नेपाल हेभी इक्विपमेन्ट व्यवसाय संघको छैटौं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री रायमाझीले पुरानो विचार, पुराना अवधारणा र परम्परागत शैलीमा काम गर्ने बानीको अन्त्य गरेको बताउनुभयो। उहाँले छिटै ऊर्जा मन्त्रालयले ऊर्जा क्षेत्रको नयाँ कार्य योजना र पावर प्लान्ट बनाउने अवधारणा ल्याउन लागेको पनि बताउनुभयो।
मेरो विचारमा त्यो सम्भव छ, तर पुरानो परम्परालाई पछ्याएर होइन, पुरानो विचारलाई, पुरानो योजनालाई, पुरानो कार्यक्रमलाई, पुरानो संस्कार संस्कृति र परम्परालाई पछ्याएर हुँदैन। त्यसको लागि आधारभूत रूपमा परिवर्तन गर्नुपर्छ। एउटा युगमा अर्को युगमा प्रवेश, एउटा युगबाट अर्को युगमा प्रवेश गरिसकेपछि त्यसलाई आधारभूत रूपमा परिवर्तन गर्नुपर्छ। पुरानो विचार र पुरानो योजना, पुरानो संस्कारबाट भएन, हामी कहीँ पनि पुग्दैनौँ। 106 वर्षमा 300 छ भने 106 वर्ष लागेर अर्को 300 आउने त हो। हामीलाई चाहिन्छ एक वर्षमा 1000।
कार्यक्रममा मन्त्री रायमाझीले रोकिएका सम्पूर्ण आयोजनाहरू सुरु भइसकेको र नयाँ खिम्ती आयोजना पनि सुरु भइसकेकाले 13,000 मेगावाट ऊर्जा निकाल्ने कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। अबको केही महिना विद्युत भार हुने भएकाले लोडसेडिङ्ग बढ्न सक्ने, तर लोडसेडिङ्ग घटेपछि नबढ्ने दावी गर्दै उहाँले ऊर्जा मन्त्रालयको काममा विश्वास गर्न आग्रह पनि गर्नुभएको छ।